Welcome to my channel होइन। अनि मैले भनेको थिएँ नि, मेरो ट्रेनिङ चाहिँ 3 दिन अब बेलबारीमा हुन आँटेको छ। अनि त्यसपछि हुन्छ हाम्रो फाइनल दमकमा। अनि आज भनेको सायद आज थर्सडे हो I guess. अनि थर्सडे, वेन्सडे, थर्सडे दमक, ए दमक र बेलबारी, अनि त्यसपछि फाइनल दमक। मेरो चाहिँ घाँटी अलिक डेड भइरहेको छ, रुगा लागेर यसो मलाई बिमारी छु म, घाँटी जस्तो दुखेर। अनि अहिले चाहिँ लाइक 8:30 हुन आँटिसक्यो। अनि अब पछि जान आँटेको बेलबारीको लागि। म चाहिँ रेडी भइसकेँ है सब। यति नै गर्छु म, के बनेको छैन गर्नलाई। म चाहिँ म गएको, बाई बाई। दमक आइपुग्यो, ए दमक पऱ्यो है। कहाँ भन्छ यो बेलबारी? कहाँ हो अब त, कहाँ जानुपर्ने सोधौँ है। के भमिट होला भयो? डान्स स्टुडियो खोज्दा खोज्दै नै अब त यो सकिन्छ जस्तो छ। पक्का लाग्यो।
भित्रभित्र राम्रो है बेलबारी पनि।
अँ। हामी धरान। यही त होला नि अब। मोटाएर हिजो मैले यस्तो खाएको छु कि त्यही भएर मोटाएको। हामी चाहिँ आइसक्यौँ तर कोही आएको छैन। हामी जहिले यस्तो छिटो आउँछौँ कि यार, एभ्री टाइम धरानमा पनि यस्तै है। ओके। खोइ के चाहिँ गर्नु?
उसले
कति छ्याउ भन्छ। ट्रेनिङ सक्यो गाइस। अनुहार चाहिँ भूत जस्तो भएको छ होइन। यो अनुहार चाहिँ सुन्नेको मेरो मोटाएको हो म। सुन्नेको फर्स्ट टाइम म्याजिकमा चढेको है, एक कलरको म्याजिक। यतातिर त दुवा गर, आफूलाई त कसले दुवा गर्दैछ हौ, वाक्क लाग्छ हौ म त। अन्त अनि हामी चाहिँ इटलीमा छौँ गाइस, चटपटे खान भोक लागेर। अँ, अरू बेला खान्थ्यौँ नि त जहिले। इश्क हुआ ही हुआ। भोक लागेर गाइस म त।
अङ्कल, पानीपुरीको झोला अलिकति दिनु आउनु।
इटलीमा खाजा खानु खोजेको, गाडी भेट्छ हामी चटपटे। घाँटी दुखेर म त अब कोक खान्छु। त्यहाँ पनि ठिक्क अस्ति बनाइदिनु भएको थियो नि, ठिक्क गिलो गिलो सुक्खा सुक्खा खालको। पिरो चाहिँ ठिक्क हालिदिनु है, माइन्ड रिफ्रेस हुन्छ। राम्रो त। पिरो चाहिँ धन्यवाद।
मसाला दिनु अङ्कल।
यस्तो कन्टिन्यू म्यासेज गर्दा वाक्क पो लाग्छ परेन।
यस्तो काममा पास पारेको।
मामा बाबा कति हँस्नु होला मामा भान्जी। के अरे त्यसो त्यसै छ। दुईजना सँगै टाइप छ क्या।
भित्रभित्रै चक्कर चलाउँछ नि त। उसले चाहिँ चिमटे हान्छ अरे, उसलाई रहर लागेको छ अरे चिमटे हान्नु होइन।
नाइ, थाइकट।
मलाई पनि चल्छ, म यहाँ टुप्पी राखेर काट्छु सबै चक्कर।
हाई गाइस, म चाहिँ होइन अहिले अब गएको फेरि बेलबारी। आज त, आज पनि बेलबारीमै हुन्छ नि हाम्रो ट्रेनिङ। ओ, मेरो फेरि पिम्पल्स यहाँ आयो। अनि हिजो पनि ट्रेनिङ भयो, हिजोको त मैले त्यस्तो ट्रेनिङ गरेको केही देखाइनँ, आज चाहिँ देखाउँछु होला सायद। किन देखाउने एकैचोटि फाइनलमा ड्यान ड्यान। अनि म चाहिँ वाक्क भइसकेँ है, दमक ए बेलबारी, भोलि फेरि दमक। 3 दिनै बेलबारी भन्नुभयो सुरुमा, तर होइन अब भोलि त स्टेजमा, रियल स्टेजमा गएर ट्राई पनि गर्नुपर्ने हुन्छ नि त। भोलि चाहिँ दमकमा हुन्छ फेरि, अनि म दमकमै उल्लाबारीमा बस्छु, अनि पर्सि फाइनल। डरले मर्नु आँटिसकेँ।
अनि मलाई चाहिँ जेन्साले पर्खिरहेको छ होला सायद त्यो बस स्ट्यान्डमा कि आउँदैछु। मैले म्यासेज गरेर आऊ आऊ भनेको थिएँ, अनि आउँदै होला। म चाहिँ एकछिनमा जान्छु बेलबारी, 1 घन्टा लाग्दो रहेछ बेलबारी पुग्न यहाँबाट। बेलबारी आइपुग्यौँ गाइस हामी होइन। यो क्यामेरा के भएको? उता गर्ने। हामी चाहिँ अब ड्रेस चेन्ज गर्छौँ। यस्तो बोल्नु आँटेको।
एकैछिन साइलेन्ट भएर। यसको चाहिँ के हुन्छ? के गरेर बस्यो भाइ तिमी? ककटेल इन्जोय गरेकै थिएन तिमीले। कति आँटेको? प्रीति। अनि नमस्ते गर्ने। अनि खाने। टक्कै ऱ्याम्प सपिङ गर्दै साइडमा। यता आएर बस। स्टेजभन्दा अलिकति टाढो बस्नुपर्छ है, होस्टले अब तिमीलाई चाहिँ बन्द गर है, रञ्जित र अमित। केटीहरूको स्टेज। नेक्स्ट आऊ।
म नकारात्मक सोच्छु, तर मलाई आफ्नो मर्यादा थाहा छ। आफू आफू।
खुसी। अनि केटाको वान, घुमेर। वान, टू, थ्री, यता। Miss Photogenic goes to Preeti Vishwakarma. तिमी फेरि आउनु। पछाडि भएको, पछाडिको रोमा भएको घुमेर आउने, अगाडिको देखेर आउने, होइन? त्यस लगाइदियो। गिफ्ट। सबैजना अनि अनि क्राउन। टाइम हाल्ने सब होइन, ओपन गर्ने सब। हातमा लगाएर पनि गर्छ, नभए चाहिँ टी-सर्टै गर्ने काम छ हाम्रो गर्ने के भनेपछि टी-सर्टमा नगर। केटाको
ट्रेनिङ सक्यो गाइज। अब हामी लुगा फेर्छौँ अनि जान्छौँ धरान।
मेकअप लागिरहन्छ।
कोही हो छ्या, जे पाइदियो भन्छ।
टोइलेट छिर्नुभन्दा अगाडि त यस्तो हुनुहुन्थ्यो, टोइलेटबाट के निस्केर मान्छे त।
हेर न कस्तो म्याचिङ भइरहेको छौँ। खोइ थाहा भएन। के त हामी त धरानबाट आएको। लाज हौ। हामी चाहिँ धरान जाँदैछौँ होइन, अहिले हामी धरानमा छौँ। हाम्रो चाहिँ धरानमा ड्रेस हेर्नु परेछ, के अरे कल्चरल ड्रेस, अनि त्यसपछि कल्चरल ड्रेस मात्र। अनि खाना पनि खाने हिजो गएको ठाउँमा। धरानमा पनि घाम चाहिँ रहेछ तर शीतल छ धरानमा अलिक। आमा, इटहरीमा त लिटरली यस्तो गर्मी, यस्तो गर्मी थियो। खुसीलाई पनि जबरजस्ती धरान लिएर आएको, धरानको चटपटे खुवाउनलाई।
रेडी भयो होइन? जाउँ न। भयो। दिदीलाई भन्दैछु।
If you want to make me happy, buy me Coke. किन हो यार, हिँड न। हिँड न, बिहान त हो नि।
अस्ति तपाईँहरूको होइन?
फेरि भन्दैछु, if you want to make me happy, make me, ए के अरे, see me happy, होइन, buy me Coke. Coke त एउटा करेन्ट। अनि एउटा करेन्ट कुरकुरे किन्दा पनि।
तपाईँले अस्ति कस्तो मेरो त्यो फोनमा मैले यस्तो गरेर हेरेको, त्यो चाहिँ हालिदिनु भएछ है भ्लगमा। यसो हेर्छु त बहिनीले हेर्दो रहेछ कि, ए दिदी, त्यो कृति दिदी होइन भ्लग गर्ने भनेर, अँ के हो हेरौँ न भनेर टिभीमा लाएर हेर्दा रहेछ। दिदी आइज आइज, तँ यहाँ आएको छस्।
के कहिलेको भिडियो? केमा? कुन भिडियोमा? मेरो बर्थडेमा?
बर्थडेमा कि खै केमा? त गरिमामा छ
छ होला। अँ, टपी त चटपटे। आलु थुक्पा चाहिँ के? कस्तो हुन्छ हौ आलु थुक्पा? खाऊ खाइनौ? त्यही भएर तिमीलाई ट्राई गराउँछु। यो चटपटे। के हो यो? आलु थुक्पा। आलु थुक्पा। आलु थुक्पा ट्राई गर्नु। खाएको छैनौ आलु थुक्पा? तिमी चाहिँ त्यत्रो ल भन, त्यत्रो बाजेर एक्सटेन्सन गर्न आँटेको? नगर भन्छ है, यसो हेर्नु चाहिँ।
फेरि मैले कहिले गरेको छु?
पैसा तिरेर नेल एक्सटेन्सन चाहिँ मलाई वर्थ it लाग्दैन है। के? पैसा तिरेर एक्सटेन्सन गर्नु चाहिँ नेल वर्थ it लाग्दैन क्या। मलाई पनि काली देखिरहेको छ हौ। गाइस, हामी चाहिँ अब खाजा खायौँ होइन, दामी। ओहो, मेरो यस्तो खाँदाखेरि मेरो यस्तो कस्तो मजाले यस्तो हुन्छ। यस्तो हानेको त हौ बिचरालाई। हामी चाहिँ अब हाम्रो छेत्री ड्रेस, उसको के अरे लिम्बू ड्रेस लिन गएको गरिमा डान्स सेन्टरमा गाइस होइन। अनि अहिले चाहिँ कति बज्यो? सायद 3 बज्न आँट्यो होला। बज्यो 3? झन् लड्यो। आफ्टर सो लङ गरिमा डान्स सेन्टर आउनु पायौँ।
मेरो डान्स।
दसैँपछि नि? म त अस्ति त आएको थिएँ, उनीहरू त आएको छैन। राज्य पनि एउटा उयो नै हो। अब चाहिँ ड्रेस लिइसकेको यत्रो सबले।
म भोलि जान्छु है।
म चाहिँ घर आइसकेँ गाइस, यस्तो पोखरी हालत भइरहेको छ मेरो। चार्ज छैन फोनमा एक त। उफ, पेट ग्यास्ट्रिक दुखेर चटपटेले होला। अबदेखि चाहिँ केही खाँदिनँ, घाँटी दुखेर यस्तो भइरहेको छ मेरो। अघि पनि मैले त्यहाँ ट्रेनिङमा पनि इन्ट्रोडक्सन भन्ने बेलामा स्वरै आएको थिएन, मैले बोल्नै सकेको थिइनँ क्या, दुखेर जस्तो भयो। अनि दबाई खाएर बोलेको। टेन्सन भइरहेछ। अबदेखि चाहिँ म नो कोक, अघि खाइहालेँ, नो भन्दा भन्दा अघि खाइहालेँ। अब आजदेखि चाहिँ नो कोक, नो बाहिरको चटपटे सटपटे। ओ my God, पर्सि फाइनल। म त अहिले एकछिनमा फोन चार्ज गर्छु कि, त्यसपछि बोल्छु ल। हाई गाइज, लाइक अहिले त राति भएर छ कि म चाहिँ अब के गर्न आँटेको भने नि, म चाहिँ अघि नुहाएर सब यस्तो रेडी भएर चिटिक्क भएर भोलि जानलाई। अहिले रेडी भएर भ्याउँदिनँ, भोलि त दमकमा गएर आएर उलाबारीमा। अनि बरु अहिले घरबाटै सबै घर भनेर त त्यो हुन्छ नि त। अनि म चाहिँ सबै रेडी गरिसकेँ। अब what I'm going to do now is लुगा प्याकिङ, किनभने यति धेरै छ मेरो लुगाहरू। यो झोलामा हाल्छु। सो मच लुगा, यत्रो छ, यति। कति पातलो देखेको हात, यति साह्रो पातलो छ रियलमा चाहिँ मोटो छ। यो त भइहाल्यो, सुरुमा मेरो कल्चरल ड्रेस इन्ट्रोडक्सनको लागि भइहाल्यो होइन। फेरि तलतिर राख्छु। मेरो चाहिँ छेत्री ड्रेस बनाएको थियो नि त, यस्तै हो। अनि भोलि चाहिँ हाम्रो 11 बजे ट्रेनिङ छ है। अनि म चाहिँ यहाँबाट हिँड्छु 8 बजे, अनि उलाबारीमा निस्किन्छु होइन, लुगा राख्छु, अनि त्यसपछि जान्छु दमक, दमकबाट पर्सि आउँछु होला होइन। अनि अर्नामेन्ट्स छ यहाँनिर। यो भइहाल्यो, यो पटुकी भइहाल्यो। कस्तो कालो देखेको अनुहार। I am black. यो चाहिँ मेरो अर्नामेन्ट्स छ होइन। आया गोचो हात। यो त भयो, त्यो ट्रेनिङको प्यान्ट भइहाल्यो, ट्रेनिङको भेस्ट यो भइहाल्यो। भोलि एक दिन मात्र भएको, त्यसपछि लाउन पर्दैन। I'm so happy. अनि यो ककटेल पऱ्यो, my God, मलाई सुहाएन, एउटा सुहाएन, कस्तो पनि सुहाएन क्या। एक त यो त ठिकै भयो होइन, यो राम्रो भयो, यो ठिकै छ, बट यसको माथिको यो चाहिँ स्कर्ट भयो नि त, स्कर्ट भयो, this is good, but यसको माथिको जुन छ, कहाँ भयो, this is not fitting क्या। मैले घटाउने है, बट स्टिल it's loose नि त, अनि लाउँदिनँ भयो, इट्स अब हेरौँ, फाइनलको दिन थाहा हुन्छ के कस्तो हुन्छ भनेर। अनि मलाई लाउन मन चाहिँ दादाले पठाइदिनु भएको थियो नि, यो ट्याग पनि निकालेको छु। अनि लाउन मन चाहिँ मलाई यो छ। म क्यामेरा यताबाट राख्छु, अनुहार केही देखेन, लिटरली भनेको कालो देखेँ। अब चाहिँ देखिन्छ होला यसरी।
चाहिँ यो हुन्छ, this one. यो पनि लिएर जान्छु केस यो भइहाल्यो, यो त लगाउँदैन होला, बाहिर पनि लगाउँछु होइन। यो लगाएको छ मलाई। यो एउटा बस्ने तपाईँलाई। केही नहालिकन यत्रो भइसक्यो, अरू के लाउनु छ, अरू के लाउनु छ? चप्पलहरू हालौँ भनेको त नअट्ने पो रहेछ। मेरो सम्पत्ति भनेको यो हिल हो। Most important thing is my heel. कति लानु छैन, घरमा बस्दा लुगा पनि भइहाल्यो भने एउटा त्यो सुरुवाल भयो, भेस्ट लगाइदिनु हाल्छु अब। अनि त्यसपछि अरू भनेको भेस्ट हो। यो पेन नि लगिरहेको छु इन केस। अस्ति एउटा मात्रै लगेको छु, अनि त्यही भएर मैले रिग्रेट गरेको थिएँ। कहाँ जानु पर्यो? यो भेस्ट लाउनु पर्यो घरमा बस्दा चाहिँ। घुम्दै जान त्यस्तो गरेर लाउँदैछु। अहिले चाहिँ यति नै है गाइज, अब म अरू चाहिँ केही गर्दिनँ होइन। कति साह्रो कालो देख्यो, यता पनि जानु पऱ्यो। त्यति नै होइन, मैले अरू अरू लुगा भेटिनँ लाउनलाई, खोज्न अल्छी लाग्दैछ। अब अहिले म अझै खोजेर गर्छु कि। अनि अब चाहिँ के गर्नु आँटेको भने नि, म अब भिडियो पनि एडिट गर्नुपर्ने छ मैले आजको हिजोको। अनि भिडियो एडिट गर्छु, अनि त्यसपछि आजको लागि चाहिँ यति नै होइन। अनि म चाहिँ यो भोलि बिहान हाल्छु नि त। अनि जस्ट प्रे फर मी। म होइन, मलाई अलिकति आँट चाहिँ आउँदैछ, म केही भएन भने पनि I can stand there होइन, तर त्यस्तै हो, अब केही भन्दिनँ। मलाई नि घाँटी दुखेर मुख यस्तो भएर, बोल्नु मन छैन, यस्तो रुगा लागेर यस्तो भएर है। अनि pray for me, please pray for me. सायद म भोलि हाल्छु बिहान होइन। अनि भोलि लास्ट एक दिन ट्रेनिङ छ, जुन हाम्रो फाइनल हुन्छ नि, हो त्यही हुन्छ भोलि हाम्रो ट्रेनिङ। अनि अब भोलि लास्ट ट्रेनिङ, अनि त्यसपछि त हुँदैन, पर्सि final. Oh my God, guys, I'm so scared. अब होइन, केही भएन भने पनि it's fine. यति नै हो, bye bye, see you tomorrow. भोलि चाहिँ म भने मैले भोलि म दमक जान्छु बिहानै 8 बजे उठेर, 8, 7 बजे उठ्छु होला, 8 बजे चाहिँ गाडीमा चढेर जान्छु। अनि त्यसपछि 8 बजे जान्छु, अनि म उलाबारीमा उत्रिन्छु होला, किनभने मैले लुगा छ, लुगा बोकेर त दमक जानु भएन। अनि त्यो लुगा छ नि त, लुगा त्यहाँ दमकमा उलाबारीमा राख्छु। उलाबारीमा राखेपछि अनि त्यसपछि दमक जानु, दमकको लागि ट्रेनिङ, दमक 11 बजे, 11 बजे ट्रेनिङ छ दमकमा। अनि कन्काई पार्टी प्यालेस होइन त्यहाँ। त्यसपछि त्यहाँ ट्रेनिङ भइसकेपछि फेरि उलाबारी आउँछु। अब फेरि यहाँ धरान आउनु त भएन आक्राइ गर्न, अनि उलाबारी बस्छु। अनि त्यसपछि पर्सि ट्रेनिङको लागि पनि उलाबारीबाटै जान्छु। अनि त्यति नै हो, bye bye, good night, have a great night. अहिले चाहिँ लाइक लिटरली रातिको 10:30 आँटिसक्यो। म चाहिँ यतिकै टिकटक बनाउँदै घुम्दै बसिरहेको छु। लाइक it's evening, तर it's night, you have to sleep Kriti, किनभने सुतेनस् भने फेरि पिम्पल्स आउँछ, अनि पिम्पल्स आयो भने पर्सि फोटो राम्रो आउँदैन, अनि फेरि गिरी हुन्छ पिम्पल्स, अनुहारमा पिम्पल्स देख्यो भने। So good night, bye bye.